नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज भोटो जात्रा काठमाडौँ उपत्यकामा मनाइने विशेष जात्रा भोटो जात्राको अवसरमा यो काठमाडौँ उपत्यकाको मात्र नभई राष्ट्रको नै गहना जात्रा भएकोले सम्पूर्णलाई भोटो जात्राको हार्दिक शुभकामना। नेपालमा मनाइने सबै जात्रा, पर्व र चाडहरू नेपालको चाड हो। यही सन्देशका साथ लागौं आजका कथाहरूतर्फ। आजका लागि मैले भोटो जात्रा सम्बन्धी कथा र अन्य कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं पहिलो कथातर्फ, भोटो जात्राको कथा। किंवदन्ती अनुसार काठमाडौँ उपत्यकामा रहेको टौदहमा एक जोडी नाग दम्पति बस्थ्यो। त्यो नागहरूका राजा कर्कोटक नागको जोडी थियो। एकपटक नागिनीको आँखा बिरामी भयो। राजाले नागिनीको आँखा उपचार गराउने वैद्य खोज्ने क्रममा भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य रहेको थाहा पाए। कर्कोटक नाग ज्यापु वैद्यलाई खोज्न गए। नागले ज्यापुलाई नागिनीको आँखा दुखेको बिन्ती बिसाए। ती ज्यापु वैद्यले नागको अनुरोध स्वीकारे। दुवै टौदह पुगे। वैद्यले नागिनीका आँखामा मलम बनाएर लगाइदिए। उनको आँखा निको भयो। नागिनी ज्यादै खुसी भएर ज्यापु वैद्यलाई अनेक पुरस्कार दिए। सो पुरस्कारमा अनेक किसिमका मणि जडेको झलझल झल्कने भोटो पनि थियो। त्यो भोटो लगाएर ज्यापु वैद्य ढल्किँदै हिँड्थ्यो। ज्यापुको त्यति राम्रो भोटो देखेर भूतलाई लोभ लाग्यो। ज्यापुले भोटो फुकालेर आलीमा राखी खेत खन्न थालेपछि भूतले भोटो सुटुक्क चोरेर लग्यो। हस्याङ फस्याङ गर्दै वैद्य भूतको पछि लागे। उनले भूतलाई समात्न सकेनन्। पाटनमा त्यसअघि मच्छिन्द्रनाथको रथ तान्ने मात्र चलन थियो। यस समय मच्छिन्द्रनाथको रथ तानेर जावलाखेल ल्याइ पुर्याउँदा उपत्यकावासी र भूत प्रेतहरू पनि जात्रा हेर्न आउँथे। त्यो भोटो चोर्ने भूत पनि जात्रामा आउँछ कि भनेर ज्यापु त्यहाँ आइपुगे। नभन्दै झलझली झल्केको भोटो लगाएर जात्रा हेर्न आएको रहेछ। त्यो भूत झिलिक्क देखिएर मिलिक्क हराउँथ्यो। बल्ल तल्ल वैद्यले पछाडिबाट भूतका पाखुरामा च्याप्प समाते। उनले भूतसँग आफ्नो भोटो मागे। भूतले दिन मानेन। दुवैका बीच ठूलो झगडा भयो। राजा गुण कामदेव पनि मच्छिन्द्रनाथको दर्शन गर्न र जात्रा हेर्न त्यहाँ आएका थिए। राजाका भारदारले ती दुवै बीच ठूलो झगडा भएपछि राजाको अगाडि हाजिर गराए। वैद्यले राजा सामु, महाराज, मलाई कर्कोटक नागले दिएको भोटो यसले चोर्यो भन्यो। भूतले भोटो मकैबारीमा आफूले पाएको राजा सामु बतायो। गुण कामदेव न्यायी र धर्मात्मा राजा भएकोले दुवैसँग प्रमाण मागी निर्णय नहुन्जेल त्यो भोटो नासोका रूपमा मच्छिन्द्रनाथको पुजारीलाई राख्न अनुरोध गरेको मानिन्छ। प्रमाणका लागि ज्यापु वैद्य टौदह किनारमा पुगेर कर्कोटक नागलाई भेटे। नागले आफू पनि कर्कोटक नागलाई भेटे। नागले आफू पनि मान्छेको रूप लिई सेतो लुगा लगाएर मच्छिन्द्रनाथ जात्रामा साक्षी बन्न आउने बताए। म आउँदा हुरी चल्नेछ, म अरूभन्दा अग्लो पनि देखिनेछु, कर्कोटक नागले भने। त्यस समय जावलाखेलमा मच्छिन्द्रनाथको रथ आइपुगेको 3 दिन भएको थियो। ज्यापु भोटो पाउने आशा लिएर बेलैमा जावलाखेल आए। राजा गुण कामदेव पनि त्यहाँ आए। एकछिन हुरी चल्यो, तर वैद्यले हुलमा अरूभन्दा अग्लो मान्छेलाई ठम्याउन सकेनन्। राजाले त्यो कसको भोटो हो भनी मच्छिन्द्रनाथ रथका चारै कुनाबाट देखाउने आज्ञा दिए, तर साक्षी प्रमाणसहित त्यो भोटो लिन कोही पनि अघि सरेनन् भन्ने मान्यता अझसम्म नेपालमा रहिआएको छ। यो काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्रा हो। यस जात्रा हेर्न काठमाडौँ उपत्यकाका तिनै सहरबाट श्रद्धालु भक्तजन पाटन आउने चलन थियो। काठमाडौँ उपत्यकामा मुहार रातो भएका रक्तावलोकितेश्वर करुणामयको स्थान निकै उच्च रहेको पाटन सुन्दरा निवासी सूर्यमान डंगोल बताउनुहुन्छ। यो रहेको थियो आर्थिक न्युज.कमबाट सावर गरिएको भोटो जात्राको कथा। अब लागौं अन्य कथाहरूतर्फ। कथाको शीर्षक एउटा जंगलको एउटा कथा। कथाकार शैलेश भट्टराई। कथाकारज्यू लेख्नुहुन्छ, यो कुनै जंगलको कथा हो। सहरका मान्छेसँग मिल्न गएमा संयोग मात्र हुनेछ। एकादेशमा एउटा जंगल थियो। त्यहाँ एउटा बाघ र एउटा स्याल पनि बस्थे। बाघ बुढो नभए पनि निकै थकित थियो। यद्यपि उसको आवाज भने कडा थियो। उसका दारा, पन्जा, नङ्ग्रा सबै दुश्मन भनिएकाहरूले झिकिसकेका थिए। बाँकी रहेका नङ्ग्रा दारा पनि काम नलाग्ने पत्रु भइसकेको थियो, अथवा यसो भनौं ती काम नलाग्ने भनेरै छाडिएका थिए।
त्यसैले शिकारका लागि उपयोगी थिएनन्। एक दिन बाघ र स्याल दुवैले एउटा मस्तको शिकार देखे। बाघले एक्लै आँट्न सकेन, स्यालले पनि आँट्न सकेन। भलै बलबुता र तुजुक बाघको भन्दा स्यालको बढी थियो। दुवै मिलेर आँट गर्दा त्यो शिकार हात पार्न सक्ने देखियो। त्यसैले ती दुवै मिले। आधा आधा खाने सहमतिका साथ शिकारीय सम्झौता भयो। यस्तो शिकारीय सम्झौता दोस्रो थियो। पहिला झैँ स्यालले भन्यो, पहिला म आधा खान्छु, त्यसपछि तपाईँ आधा खाने, मन्जुर? बाघ सोचमग्न भयो, किनभने 2-4 दिन अघि पनि स्यालले यस्तै भनेर आधा शिकार खाइसकेपछि लफडा गरेको थियो र पहिलो शिकारीय सम्झौता भङ्ग गरेको थियो। त्यसपछि बाघको पालो ब्वाँसोसँग खुसामत गरेर स्याललाई धपाएको थियो र त्यो शिकार ब्वाँसोसँग बाँडेर खाएको थियो। त्यसपछिका दिनमा उसको ब्वाँसोसँग पनि खासै राम्रो सम्बन्ध बनेन। तर आज बाघले स्यालको आधा आधा प्रस्तावमा रत्तीभर कपट देखेन। सायद स्याल स्वयंले वा अरू कसैले धोका हुँदैन भनेर आश्वस्त पारेको थियो। यदि कपट देखेकै भए पनि बाघसँग अरू विकल्प थिएन। मन्जुर नभने भोकै बस्नुपर्ने बाध्यता थियो। त्यसैले मन्जुर भन्यो। दुवै मिलेर शिकार गरे। शर्त अनुसार स्यालले सुरुमा आधा खायो। भनौं शिकारको राम्रो राम्रो मिठो मिठो क्वालिटीको भाग सबै उसैले स्वाद लिई लिई खायो। बाघ भने कुटुक्क थुक निल्दै आशापूर्वक व्यग्रताका साथ बसिरह्यो, हेरिरह्यो। जब आधा शिकार स्यालले सिद्धायो तब बाघले भन्यो, छोड, अब म खान्छु। स्यालले अचम्म मान्यो र बाघलाई यसरी हेर्यो मानौ भर्खरै कतैबाट टुप्लुक्क आएर स्यालको शिकार खोज्न आएको हो। सायद मस्तसँग खाइरहेको धुनमा उसले जगतै बिर्सेको पनि हुन सक्छ। स्याल अघाएको पनि थिएन। परिणामत उसले बाँकी शिकार दिन मानेन। बाघको भोकको घनत्व बढ्दो थियो। त्यसमाथि आधा आधाको शिकारीय सम्झौता पनि मौजुद थियो। बाघले पनि छोड्ने कुरै भएन। व्यापक गारगार मुरमुर वादविवाद भनाभन तथा नाम भो। चिथोरा चिथोर र हानाहान चाहिँ भएन। शिकार अरूले खाने वा खेर जाने सम्भावना बढिसक्यो, तर दुवैले छोड्न मानेनन्। यतिकैमा अर्को स्याल आयो र दुवैको झगडाको कारण सोध्यो। दुवैले बेली विस्तार लगाए। नयाँ स्यालले मध्यमार्गी भन्दै एउटा उपाय सुझायो। बाँकी रहेको शिकार अब दुवैले आधा आधा खाने। स्यालका लागि त यो प्रस्ताव गजबको नै भयो। बाघ पनि झगडा गरिबस्नुभन्दा अन्यायपूर्ण भए पनि यो उपाय नै ठिक होला भन्दै यसैमा राजी भयो। तर यसपटक पहिला कसले खाने भन्ने विवाद घनीभूत भयो। सायद पटक पटक धोका पाएकोले हुनुपर्छ बाघले यो विवाद बढायो। बाघले भन्यो, अब चाहिँ म पहिला खान्छु। तर स्याल मानेन। उसले दुईवटा तर्क पेश गर्यो। पहिलो, शिकारीय सम्झौताको बुँदा नम्बर 2 मा सुरुमा मेरो पालो भनिएको छ। दोस्रो, मेरो एकल बुता र शक्तिले मात्रै यो शिकार हात लागेको हो। दारा नङ्ग्रा बिनाको बाघको केही पनि रोल छैन। उसको छाला देखेर मात्र शिकार अलिकति डराएको हो। उसले थप्यो, यसरी जानाजान मैले शिकार बाघलाई दिएँ भने शिकारको अपमान हुन जान्छ। विवाद बढिरहेको थियो। दुवै टसको मस भएनन्। यतिकैमा एउटा काइदाको हरिण अलि पर दृष्टिगोचर भयो। मजाले चरिरहेको वयस्क हरिण स्याल र बाघ दुवैले देखे। तर यो शिकार पनि एक्ला एक्लैको पहलले हात लाग्ने किसिमको थिएन। स्याललाई तत्कालै नयाँ आइडिया फुर्यो र तुरुन्तै भन्यो, हेर्नुहोस् बाघ दाजै, ऊ त्यो परको हरिण छ नि, त्यो पनि अब दुई भाइ मिलेर हात लगाउनुपर्छ, अनि त्यो चाहिँ जम्मै तपाईँकै एकलौटी। अहिलेलाई मैले खाँदै गरेको यो शिकार चाहिँ ढुक्कै मलाई खान दिनुहोस्। अगाएपछि म अलि तगडा पनि हुन्छु, अनि फेरि मिलिजुली शिकार गरौँला, हुन्छ? नयाँ शिकार देखेर बाघ त्यसै त्यसै लोभियो। त्यसमाथि स्यालका तर्क पनि सदा झैँ उम्दा लागे उसलाई। अझ महत्त्वपूर्ण कुरो त यसै पनि अब स्यालले पुरानो शिकार सुक्न नदिने छनक दिइसकेको थियो बाघलाई। त्यसैले बाघले स्यालको यो प्रस्ताव मान्यो। खै किन हो कुनी, यसपटक भने शिकारीय सम्झौता भने भएन। बाघ विवश थियो। अब स्यालले बाँकी रहेको शिकार खान सुरु गर्यो। स्यालले शिकार खाइरह्यो, बाघले स्याललाई हेरिरह्यो, किनभने ऊ यतिखेर हेर्नलाई अभिशप्त थियो। स्यालले खाइसकेपछि बाघले ढुक्क साथ भन्यो, ल हिँड, अब त्यो नयाँ शिकार मार्न जाउँ। ए त्यो शिकार म अगाइसकेँ, मलाई खानै मन छैन, तपाईँ आफ्नो शिकार आफै मार्नु, आफै खानु ल। झ्याउ गर्दै स्यालले टिमुर्किएर जवाफ दियो अनि आफ्नो बाटो लाग्यो। बाघ भने भोको पेट छाम्दै स्यालले छोडेको रहलपहल हाडकोर र पर चरिरहेको हरिण हेरेर चित्त बुझाउँदो भयो। कथा रहेको थियो एउटा जङ्गलको एउटा कथा। कथाकार शैलेश भट्टराई। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ भावनाको नाता। कथाकार कमला पन्थी अधिकारी। कोठा पाइन्छ कि भनेर आमा? एउटा हँसिलो अनुहार भएको युवकले सोध्यो। खगेश्वरीलाई किन हो किन त्यो ठिटोको आगमन, सोधाई र मुस्कान चिर परिचित युवकको जस्तो लाग्छ। उनले कोठा छ भनेर सहजै जवाफ दिन्छन्। सायद ग्रह मिल्यो भने सबै कुरा ठ्याक्क मिल्छ भनेको यस्तै होला। नवयुवकले पनि खुसी भाव प्रकट गर्दै कोठा हेर्न खोज्छ। कोठा ठिक लागेपछि त्यही दिनदेखि बस्ने भाव प्रकट गर्छ। एउटा परियोजना लिएर नौलो ठाउँमा आएकोले उसलाई पनि सबै कुरा जुटाउन थियो। आवश्यक सरसामान किनेर ल्याउने जानकारी गरायो। तब आमाले भनिन्, बाबु यसलाई आफ्नै घर सम्झेर बस्नुपर्छ है। सबै कुरा नजुट्दासम्म हामीसँगै खाना खाउँला नि, के भर? घरमा को को हुनुहुन्छ भनी प्रश्न गर्दा पनि आमाको मुहारमा एउटा आत्मीय भाव स्पष्ट देखिन्थ्यो। तिमी हामी एउटै परिवार भनेर बस्नुपर्छ बाबु। काठमाडौँमा धेरै घरबेटीको व्यवहारबाट परिचित बसन्तलाई अचम्म लाग्छ। होइन आमा, म बाहिरतिर खान्छु नि, किन दुःख हजुरलाई? आमाको जिद्दीले उसले माथिसँगै खाना खान थाल्यो। घरको माहौल देखेर बसन्त छक्क पर्छ। सजी सजाउ बैठक, आधुनिक टाटबाट, घरायसी काममा श्रम विभाजन, परिवारका सदस्यहरू बीचको अनुशासन, व्यवहार र माया ममता देख्दा ऊ परिवारका सबै सदस्यसँग नतमस्तक हुन्छ। साँझ सबै जम्मा भए। आमाले परिचय गराइन्। जेठी छोरी निरु कलेज पढ्छे। माइली सिलुले भने एसएलसी मात्र गरेर बिहे गरिदियौं। साइली छोरी नितु र कान्छी ऋतु क्रमशः 8 र 7 कक्षामा पढ्छन्। आमाले परिचय गराउन साथ कान्छी छोरी ऋतुले बसन्तको हात समाउँदै भने, यसपटक तपाईलाई तिहारमा टीका लगाउनु पर्छ, हाम्रो दादा हो तपाई त। बसन्तले थोरै लज्जा मिश्रित हाँसो हाँस्दै टाउको हल्लाउँछ। अरू 3 दिदीबहिनीले सहमति सूचक टाउको मात्रै हल्लाउँछन्। दादा नै भनेपछि त बसन्तलाई पनि धेरै सहज महसुस भयो। आमालाई पनि ढुक्क भयो। संयोग पनि कस्तो, बसन्तकी आमाले ऊ सानै छँदा यो संसार छोडेकी थिइन्। तब उसलाई आफ्नै आमा अगाडि उभिए जस्तो भान भयो। जेठी छोरी निरु बिहान कलेज जान्थिन् भने दिउँसो स्कुल पढाउने गर्थिन्। खोइ किन हो, सबै दिदीबहिनीलाई धेरै वर्ष विदेशिएका दाजु घरमा आएको जस्तो अनुभव हुन थाल्यो। यस्तैमा दिनहरू बित्दै गए। बसन्तले मोटरसाइकलमा आमाको निर्देशन अनुसार विभिन्न घरायसी सामान ल्याउँथे। घरका छोरीहरूलाई कतै जाने काम परे पनि लिएर जान्थे। घरमा एक पुरुषको उपस्थितिले धेरै व्यावहारिक कार्यमा सहज हुन थाल्यो। घुम्दै फिर्दै दशैं आयो। बसन्त सबैसँग बिदा मागेर घर गए। सबै दिदीबहिनीले दाजुको अभाव महसुस गरे भने खगेश्वरीले पनि घरमा शून्यताको आभास महसुस नगर्ने कुरै भएन। बसन्त घरबाट आउँदा विभिन्न तरकारी कुराउनी जस्तो कोसीले लिएर फर्किए। त्यसपछि झनै सम्बन्ध प्रगाढ हुन थाल्यो। आफ्ना चलन, भाषा, खानपान जस्ता कुराको आदान प्रदान हुन थाले। पश्चिम तराई र पूर्वी तराईका मानिसबीचको यो सम्बन्ध न रगतको थियो न मितिरी नाता नै। एक अर्काप्रति अपार आदर भाव सहितको व्यवहारले दुवै पक्ष खुसी थिए। तिहारमा विशेष उमङ्गका साथ चार दिदीबहिनीले बसन्तलाई टीका लगाइदिए। आमाको मन पनि ढुक्क भयो। सानीमाको छोरा विवेकलाई टीका लगाउँदै आएका उनीहरू 5 वर्षदेखि निराश थिए। विवेक अमेरिका गएपछि उनीहरूको तिहार नै खल्लो हुन्थ्यो। बसन्तलाई दाजुका रूपमा भेट्टाउँदा तिहारको दिन उनीहरूको मुहारमा खुसी फर्किएको छ। टीका लगाएको फोटो मुहार पुस्तिकामा राखेपछि कुरा काट्नेहरूको मुखमा राम्रैसँग बुझो लाग्यो। बसन्त हिउँदको समयमा आफ्नो परिवार पनि लिएर आए। बसन्तकी श्रीमतीलाई भाउजूका रूपमा सम्मान र माया दर्शाए भने 4 वर्षीय छोरासँग धेरै रमाए उनीहरू। केही समयपछि बसन्तका भाइ हेमन्त पनि हेटौँडा आए। उनी हरेक काममा बसन्त भन्दा पनि सिपालु थिए। खगेश्वरीका छोरीहरूले अर्का दाजु भेट्टाए। हेमन्त फर्कँदा निरु र नितु पनि सँगै बुटवल आए। भैरवा, लुम्बिनी, तानसेन जस्ता रमाइला ठाउँ घुम्न पाउँदा अत्यन्त हर्षित देखिन्थे दुई दिदीबहिनी। बसन्तसितको नाताले अब बिस्तारै आफन्तसँग पनि चिनापर्ची भयो। बिहेबारी, चाडबाड जस्ता समयमा भेटघाटको क्रमले तीव्रता पाउन थाल्यो। सुन्ने र देख्नेका लागि उदाहरणीय परिवार हुन पुग्यो। छिमेकीहरूले जेसुकै भनुन् उनीहरूलाई परवाह थिएन। केही समयपछि निरुको बिहे भयो। बसन्तको परिपक्व कामले सबैको मन जित्यो। 2 वर्ष यस्तैमा बित्यो। बसन्तको परियोजनाको समय सिद्धियो। हेटौँडाबाट बिदा हुने समयमा आमा र बहिनीलाई कति गाह्रो भएको थियो। सम्झाइ बुझाइ गरेर उनी काठमाडौँतिर लागे। एक वर्षपछि हेमन्तको बिहेमा हेटौँडाबाट आमा र 4 दिदीबहिनी नै बुटवलबाट आए। सबै मिलेर विवाह उत्सव सम्पन्न भयो। दुलालाई श्रृङ्गार पटार गर्नेदेखि कोठा सजाउने जस्ता काम निरु सिलु खटिएका थिए। नचिनेका हुनाले कतिपय आफन्त मुखामुख गरेर प्रतिक्रिया व्यक्त गर्दै थिए। भोलिपल्ट भोजको दिन पनि चारैजना दिदीबहिनी अबेरसम्म नाचे। खगेश्वरी आमा पनि निकै खुसी थिइन्। बिस्तारै समयको गति चलिरहेको थियो। अहिले बसन्तको परिवार काठमाडौँ बस्छ। हेटौँडाबाट बहिनीहरू आउँदा त्यहीँ बस्छन्। केही विशेष काम पर्दा बसन्तले सहयोग गर्छ। बसन्तका भाइ हेमन्त अस्ट्रेलिया पढ्न गए।
बिस्तारै त्यहाँ स्थायी रूपमा बस्न पाउने इजाजत पत्र पाउँछन्। हेमन्त नेपाल आउँदा हेटौँडा जान्छन्। त्यहाँ माइली बहिनी सिलुको श्रीमानसँग सम्बन्ध विच्छेदको कुरा चलिरहेको रहेछ। हेमन्तले सिलुको श्रीमानलाई घरमै बोलाएर विभिन्न तरिकाले सम्झाइ बुझाइ गरी मेलमिलाप गराउँछ। अल्लारे समयमा प्रेममा परेर भागी बिहे गरेका उनीहरूले पछि आफ्ना कमजोरी स्वीकार गरी सँगै जीवन बिताउन राजी भए। हेमन्तको कला देखेर अमलेखगञ्जका सिलुका सासू ससुरा पनि चकित परे। उनीहरू पनि छोरा बुहारीको सम्बन्ध नटुटोस् भन्ने चाहन्थे। उनीहरूको पुकार सार्थक भयो। यता सिलुकी आमा झनै हर्षित थिइन्। आफन्तका अनेक प्रश्नले आजित भएकी उनी हेमन्तको मुक्त कण्ठले प्रशंसा गर्दै खुसीको आँसुसहित आफ्नो कथा सुनाउँछिन्। हामी पनि गाउँका सामान्य मानिस बाबु। माथि गाउँमा घर थियो। टारीको खेतमा 10-12 मुरी धान फल्थ्यो। ठूलो परिवारलाई बिरामी हुँदा जाउलो खान पनि पुग्दैन थियो। निरुका बुबाले आफ्ना सबै भाइलाई पढाउनु भयो। केही पैसा भएपछि यता बसाइ सरियो र मात्र मिठो खाने र राम्रो लगाउने रहरहरू अंकुराउन थाले। आज आफ्नो निर्वाह हुने सम्पत्ति छ, तर उहाँ हुनुहुन्न। यी छोरीहरू हाँस्दा र रुँदा उहाँकै सम्झनाले अझ बढी सताउँछ बाबु। जागिर मुक्त भएर आनन्द साथ यतै बस्ने उहाँको रहर पूरा हुन पाएन। 4 वर्ष मात्र थियो जागिरबाट निवृत्त हुन। दैवलाई सह्य भएन, चाँडै नै छोडेर लग्यो। यी छोरीहरूसित यो घरमा 15 दिनभन्दा बढी बस्न पाउनु भएको थिएन। एक महिनाको छुट्टी लिएर कहिलेकाहीँ आउँदा पनि पहाडको घरमा बुबा आमालाई भेट्न जानै पर्यो। ससुराली मावली यताउता गर्दा फर्कने दिन आइहाल्यो। अर्काको नुन खाएपछि कर्तव्य पालन गर्नै पर्यो। सानी छोरी 2 वर्षकी हुँदा श्रीमान बिरामी भएको समाचार आयो। देवरलाई पठाए। चिन्ताको पहाडले थिचिरह्यो। भारत पाकिस्तानको लडाईँका निमित्त खटिएका खसमको मृत शरीर मात्र देख्न पाए। जंगलको बसाई र मौसमको गडबडीले गर्दा निमोनियाले ग्रस्त भएपछि साथीहरूले जेनतेन अस्पताल पुर्याएछन्। अस्पताल पुर्याउन ढिलो भएकोले उपचार हुन सकेन। त्यस्तो गाह्रो हुँदा आफू साथमा हुन नपाएकोले चिन्ताले थिचोरिरहन्छ। 10औं वर्षसम्म त बाबु मैले घाम लागेको छ कि बादल लागेको छ भन्ने कुरा समेत चाल पाइन। के गर्ने, दैवको लीला सहनुको विकल्प थिएन। यिनै छोरीहरूको मुख हेरेर बाँचिरहेको छु। 13 वर्षदेखि बाबुविहीन भएका छोरीहरूले बसन्त र तिमी जस्ता दाजुहरू पाएका छौ। बसन्त र तिमी जस्ता दाजु पाएका छौ, त्यसैमा म खुसी छु भन्दै सारीको फेरले आँसु पुग्छिन्। हेमन्त पनि भावुक भए। हेमन्तले आफ्नो साथीसँग नितुको बिहे गर्ने प्रस्ताव गरे। बिहे पनि भयो। दुवै परिवारको पुनः जमघट भयो। त्यसपछि आमाको 3वटी छोरीप्रतिको कर्तव्य पनि सकियो। यसले गर्दा उनको बेचैनी केही कम भयो। हेटौँडाबाट बुटवल पुगी अर्को हप्ता अस्ट्रेलिया फर्केका हेमन्तले ऋतुलाई पनि अस्ट्रेलिया पढ्न जान उत्साहित गरे। उनको सल्लाह अनुसार अर्को वर्ष ऋतु अस्ट्रेलिया पुगिन्। हेमन्तले 2वटा टिकट पठाएकोले खगेश्वरी आमा पनि घुम्नका लागि छोरीसँगै अस्ट्रेलिया उडिन्। कथा रहेको थियो भावनाको नाता। कथाकार कमलापन्थी अधिकारी। तपाईलाई आजका सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म अर्को कथाको साथ उपस्थित हुने नै छु। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।